सम्पूर्णमा फेरि पनि नमस्कार। इण्डियन गोर्खा जनशक्ति फ्रन्ट गोरुबथान ब्लक कालिम्पोङ डिस्ट्रिक्टको आज विशेष गरी कालिम्पोङ डिस्ट्रिक्टमा रहेका सम्पूर्ण चिया बगानहरू सायद हाम्रै क्षेत्रमा नै पर्छ र आज एकदमै महत्त्वपूर्ण केन्द्रीय सिडब्लुसी मेम्बर श्रीमान जन भिट्टो ब्यानर्जी सरको उपस्थितिमा साथसाथै हाम्रा कमिटीका सदस्य श्रीमान उदास राईज्यूको उपस्थितिमा आज अम्बियोक चियाबारीमा एक सामुदायिक भवनमा हामीले हाम्रो हिल तराई,डुवर्स चिया श्रमिक सङ्गठनको एउटा युनिट फर्म गरेको छौँ अम्बियोक चियाबारीको। यो एउटा ऐतिहासिक पहल पनि हो, किनभने यो पहिलोचोटि यो हाम्रो ट्रेड युनियन यहाँनिर गोरुबथानमा स्थापित भइरहेछ, त्यो पनि अम्बियोक चियाबारीबाट सुरुवात भइरहेछ। निम्नलिखित अब आजको कार्यक्रममा धेरै विषयमा चर्चा भए तापश्चात हामीले यहाँको एउटा कमिटी गठन गरेको छौँ, जो हामी माथि केन्द्रीय समितिमा अप्रुभलको लागि पठाउनेछौँ। र आज प्रस्तावित लिएको हामीले निर्णयहरूमा र पद अधिकारीको नाम यस प्रकार छ र म भन्न गइरहेछु। अध्यक्षको भार हामीले श्रीमान सुदेश राईलाई दिएका छौँ। उपाध्यक्षको भारमा श्रीमान वर्त विश्व हुनुहुन्छ। सचिवको भार सुरज तामाङज्यूकोमा हुनुहुन्छ। सहसचिव त्यसरी नै श्री अरुण राई हुनुहुन्छ। कोषाध्यक्ष को रूपमा दुईजना हामीले छनौट गरेका छौँ, श्रीमान रुपेश तामाङ अनि श्रीमान दिलीप बराइली। त्यसरी नै मुख्य सल्लाहकारमा विष्णु बराइली, श्रीमान विष्णु बराइली अनि श्रीमान सन्तोष तामाङ रहनुभएको छ। कार्यकारी सदस्यमा सुरज राई, रानु तामाङ, उत्तम तामाङ, यस प्रकार विभिन्न अरू पनि हाम्रा चिया कमानका श्रमजीवी कर्मचारीहरू अथवा यहाँका बासिन्दाहरू हुनुहुन्छ। श्रीमान चन्द्रकुमार बराइली, श्रीमान चन्द्रलाल राई, विवेक राई, अविनाश तामाङ, कुशल तामाङ, बसन्त गुरुङ, लक्ष्मण छेत्री, आशिका राई, विनोद प्रधान, भीम प्रधान, सन्दीप तामाङ, शैलेन्द्र तामाङ, सोनाम तामाङ, विनय राई अनि अगम देवान। र यसरी नै आज उक्त अब यो कमिटी गठन भए पश्चात हामी एकदमै इण्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट उहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा चिया अनि श्रमजीवी मानिसहरूको निम्ति कसरी ट्रेडले र साथसाथै हाम्रा फ्रन्टल अर्गनाइजेसन जुन आइजिजिएफ छ त्यसले काम गर्छ भन्ने विषयमा सबैलाई एकपटक फेरि यो परिवारमा शुभकामना अनि स्वागत जनाउँदै अब केही दुई शब्द मुख्य सल्लाहकारबाट श्रीमान विष्णु बराइलीजीलाई राखिदिने म अनुरोध गर्दछु।
धन्यवाद। र आज अम्बियोकमा खुसी लाग्यो, इण्डियन गोर्खा डेमोक्रेटिक फ्रन्टको एउटा ट्रेड युनियन गठन हुँदैछ। अब ट्रेड युनियन गठन हुनुको मुख्य उद्देश्य एउटा अपरेटिङ युनियन भन्छ, जस युनियनले चाहिँ श्रमिक जीवीहरूको सरोकार राख्दछ, उहाँहरूको जुन म्यानेजमेन्टबाट पाउने सहुलियत, हक र अधिकारको निम्ति एउटा म्यानेजमेन्टसँग राम्रो डिल गरेर एउटा परिवार जस्तो भएर हामी एउटा कम्पनी छ, मालिक म्यानेजर छ, उहाँको एउटा रिप्रेजेन्टेटिभ, त्यस्तै प्रकारले आज हामी पनि युनियन जुन रिप्रेजेन्टेटिभ भएर जाँदाखेरि एउटा टिम भएर, जसमा कि एउटा टिम भएर हाम्रो यो मजदुर कर्मचारीहरूको सहुलियतहरू हुन्छ, हक र अधिकारको निम्ति एउटा टेबलमा बसेर म्यानेजमेन्टसँग how to deal management and our यो युनियन, त्यसरी एउटा अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो चिया कमानलाई कसरी हाइलाइटमा लाने, यो चिया कमानलाई कसरी माथिल्लो स्तरमा उठाउने, खालि हामीले लिनु मात्रै होइन तर कम्पनीलाई कसरी दिनुपर्ने, यो चियाको गाछलाई अझै हराभरा पार्नुको निम्ति हाम्रो के सजेसन हुन्छ, फेरि म्यानेजमेन्टबाट पाउने हाम्रो जति पनि सहुलियतहरू छ हामीले कसरी लिने, त्यो एउटा ट्रेड युनियनको मुख्य भूमिका रहन्छ। त्यसकारणले आजको जुन यो ट्रेड युनियन गठन भएको छ, हाम्रो जति पनि सदस्यहरू चुनिनु भएको छ उहाँले आफ्नो पूर्ण रूपमा जिम्मेवारी पालन गर्नुहुन्छ भन्ने म धेरै आशा राख्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।